हेलो गुड मर्निङ सेवारो नमस्ते मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु। मैले चाहिँ नि भर्खरै अहिले चाहिँ उठेको। अब हिजो बस पुगेको थिएँ नि त, एकदमै गाडीले हल्लायो पनि, अनि त्यही भएर चाहिँ अहिले चाहिँ बिहानको 6 बजेको छ। भिडियो मैले स्टार्ट गरिसकेको छु र आज चाहिँ खानाहरू पकाएर खानेछु। हिजो बैलारको मासु लिएको छौँ, त्यो पकाएर चट्ट बनाइ खाने। र मन्जिता पनि हिजो बेलुका आइपुगेको छ। हिजो बोलाएको नि त बैलारको मासु खानु भनेर, हिजो बेलुका आइपुग्यो। त्यही भएर चट्टै के कस्तो हुन्छ भिडियो माया गरेर हेरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते। लिएर आउनु नि केटालाई औषधिहरू खुवाउनु बिरामी मान्छेलाई। ल गुड मर्निङ बुढी, गुड मर्निङ बुढी। जिनिसमा गुड मर्निङ। निस्मा ओ दुई सिङ्गे छोरी हिँड्नुहोस् बा।
गुड मर्निङ भन त। गुड मर्निङ बाबा भनिदियो।
आमामा तिमी गोरु हो के गोठमा गर्दैछौ? सुकुचारहरू मजाले दिएछौ नि।
मजाले बुट्टा मिलाइदिन्छु नि म त चारोहरू फेरि।
अनि कति डुल्नुहुँदैछ त नि थुम्कीतिर?
किन डुल्थ्यो
ए छोरी
गर न।
छोरी हाई।
एउटा त जान्छ र एक पा पनि पर्छ।
ल केटा गुड मर्निङ भन्नु। बिरामी मान्छे औषधि दिनु नि कान्छालाई। यो केटा खा तातो पानी औषधि खा केटा। चिसो पानी भनेको बन्द है केटा, एकदमै जिउ चिसो पानी। अनि अनुन चाहिँ अब औषधि खानु लागि रेडी गर्दैछ।
बिचमा कसले सिकाउँदैछ कि पल्लो टोलको उसको सानीले देमाले
औषधि चाहिँ खाली पेटमा खानुपर्ने 3 टाइम।
त्यो एउटा अहिले ऊ मात्रै होला, यो त खाना पो थियो नि।
यो चाहिँ खाली पेटको हो।
लेखेको होला, भरै फेरि यता फर्किन।
कान्छा मिठो छ औषधि?
मिठो छ।
ए मासु पनि ल्याउने पानी छैन एक थप्पो यहाँ गिजनहरू गरिएछ
दिउँसो अनि बेलुका।
अब अर्को
नखाने एकछिन खा।
ओ नि खाना पछि
खै ताबे
कुन त हातमा चारहरू खाँच्रे
उता घुकुरबारी उता राख्दैछु।
उता पल्लो कर्दा ल्याउ न।
कर्जाले त हुँदैन, कर्जा ठुलो ठुलो कहाँ राख्यो त्यो चारो काट्ने
हुन्छ दिनु म कर्दा
धुनुपर्छ नै कर्जाहरू पनि। त्यो भूमिको बुढीको नम्बर जेठीसँग फोन गर्नु है, त्यसो माघी ल्याइदिएछु माथि माथि भन्दै
उकालो न यो मलाई देऊ न।
अङ्कलसँग बस्दैछ।
अङ्कलसँग बस्नु सक्दैन होइन छोरी?
पुरै मासु काट्ने।
अहिले हाम्रो गोठमा कति बिरालो कराउँदै होला यौँ कि यौँ
त कति कराएको नि चुपचाप मरेको नि हौ।
पहिला बुढी मैले काम गरेको नि त, गोठ काम 2 वर्ष।
हो रहेछ। त्यही भएर
भात पाएको होला उचाल्नु ल।
पाक्दै होला। मम्मीले बिहान उठेर खाना चाहिँ पकाइसक्नुभयो। साथीहरू
दाउरा बोक्दाखेरि कति 4 केजी 2 केजी ल्याउँ पहिला, पछि 1-1 केजी। हिजो अस्ति कान्छा खालको चाहिँ 1 केजी ल्याइदियो।
आज नि पानी पर्ला पर्ला जस्तो छ। हिजो दिन ठिक भएको थियो,
हिजो त राम्रो भएको थियो नि, बेलुका पनि त अलिअलि पऱ्यो।
रुपियाँ गर्नु हिजो नै ठिक भएछ।
पनि योभन्दा ठुल्ठुलो पर्नु
यो चाहिँ कुन लसुन त? भोटे लसुन।
यो हाम्रो खालको रहेछ दिदीहरूको काम।
यो यही नै हो लसुन त, यो त न ऊ भएर पो त
यही हो, एउटै हो कि लसुन। त्यो मलहरू ठाउँ अनुसार फल्दो रहेछ हौ।
गएको रोपेको झ्याप्प फलाएको छ र लसुन रोप्ने बेलामा अरू खन्नु जानु भनेको जाँदाखेरि त के लसुन के लसुन छिटो गर होइन, त्यत्तिकै रहेको रह्यो त्यत्तिकै। ए
के भयो? पल्टीको?
कहाँदेखि फुलिँदा फुलिँदा त आउँछ यहाँ वरपर छ। होइन, अरूभन्दा कुखुराको मासु खोली लसुन छैन अब त भात
मम्मीको
पल्टी जाँदैछ होला।
ल अब हाम्रो रेडी भयो खाना चाहिँ कराईमा आज चट्टसँगले पकाएको
पाएको भात।
पाएको
म कराईमा भात त पकाउनु हुँदैन, कति के हुन्छ अर्कालाई हुँदैन। भाँडा कुकरमा पकाउनु पानी हो र।
कराईमा मजाले सास नजाने भए
धानको भात।
अट्टे लोकल है।
खालि त्यो चामलमा पसिजान्छ र त्यो कालो
अब तिम्रो काम तरकारी पकाउने।
त्यो त टोपी खानुपर्छ, अर्को सुकेको पिस्नुपर्छ। यति नै थिएन खोर्सानी
हजुर,
अलिकति मात्रै लिएको छ
महँगो भएर नदिएको।
कसरी अरे के हुनु ए ला छिटो हाम्रो पिस्दै गरी गरी हुँदैन को
हजुर नाना, म घर झरेको छु नाना हिजो बेलुका।
यहाँ आमाले चाहिँ यो अचार पिस्दै हुनुहुन्छ मजाले, लसुन जिरा खोर्सानी।
अँ, के गर्दै हुनुहुन्छ किन नाना? अब म एकछिन निस्किन्छु नाना खाना खाएर। ए ल ल नाना ल ल हुन्छ।
त्यो भन्दा त धुलो पिस्नु ठिक होला त लगाएर।
होइन, खोर्सानीसँग त यही हुन्छ।
ओ
कहाँदेखि चाहिँ लानुको उचाइ
मैले जौली पाएको हो त अहिले। यो कालो
ठिकठिकै हेर त
कति हुन्छ बेच्नु पनि हुँदैन। यो पाएको त बोल्दैन त। हजुर भन्नु अन्त
नपऱ्यो भन्छु।
लड्नु चाहिँ बिस्तारै राम्रो चिप्टो नआएको।
कहाँ लगाउने दिनु
धारा लागेको
जाँदै गर कान्छा सिन्धुलीको बाटो मनिउन धुनु पर्दैन
पर्दैन, राम्रो छ एकदम। भेन्डा नलाउनु।
भेन्डा।
अँ
चम्ची थियो, चम्ची छैन यसरी चाहिँ। बाइक किन्दैन, बाइक
स्कुटी स्कुटी किन्नु यहाँ। ल यहाँ जिन्दगी ठुलो छैन हिँड्नु भनेको छ अहिले उडाउँछ अरे।
उडाउँछु त म त। त्यो एउटा खोटाङ घरतिर यत्र रुखहरू चढेको त मैले बाइक उडाइँदैन।
रुख भने सजिलो त्यो रुख भने अब जति सक्यो त्यति।
एउटा निक्लिएले त्यो हाम्रो घरको डाँडामाथिको बर कति कुदाइयो कुदाइयो, त्यो मैले साइकल आउँदैन नुनहरू मगाउनु मसलाहरू।
मसला आउनु भएको छैन ल्याइदेऊ न।
नुन नुन।
भुलेछ पर
मिलाउनु आइदियो।
भुले नुन लाउला। भुले नुन, आयो नुन, आयो नुन खानुभन्दा ढिक्के नुन खानु राम्रो हुन्छ नि।
आयोडिन राम्रो हो, आयोडिनमा प्रोटिनहरू पाउँछ। हो।
मान्छेलाई लियो खानु छ आयो नुन। अनि के गर्छ
मान्दैछ र उनीसा।
ए
यता हेर्दै ऊ,
टेली बस न अङ्कलसँग।
यता हेर्दै ऊ ऊ हेर्दै
अङ्कलसँग बस न अङ्कलसँग खेल्न खेला खेला लाग्छ भित्रै नानी।
यता पो फर्केर हेर्दैछ। मान्दैन त नि।
अब हाम्रो तरकारी पनि पाक्यो। खाना खानु
खाना खानुपर्छ होला।
बस्नु काकी भित्रतिर।
यता आउँछ कान्छी।
जान्छु नै कति बेला म आज पल्लाको आमाकोमा एकछिन बसौँ, परेसे म तिनजना भएर।
पर्लाको आमाको त कति घिउ त्यो बुढी त
त्यो बुढी पनि मै जस्तो रहेछ।
अब खाना खाने हो जाने हो।
खाना कति बेला अब बेला भइसक्यो, 8 बजीमा खाइन्छ। जाँड पनि छानेको छैन अब पर। ए पल्टी जान्छ के हो
कराईमा भात बनाउनु त सजिलो पस्ने पनि
कराईमा। यहाँ माथि राख्नु पर्यो त्यो कुखुराहरू आसुसु गर्ने काका भतिजी भनेर चोक्ला दिन्छु। यो भाँडामा पकाउँदा कराई त्यो थाल
कराईमै।
कान्छा
हाम्रो अभिलाषको बाउले यसो दाँत उखाल्नु जाँदा चाहिँ अलिकति
छैन चिया बजार हिजो गएको
प्रेसर हाई हुने चाहिँ होला।
भात पनि खाएको छैन, गेम खान खोज्छ होला।
तान्ने खाऊ है
पहिला त कालो कालो थियो, अहिले त गोरो भयो, ठुलो भयो।
कान्छा राई ठुली राई जेठा राई
नि
काकिकन खानु काकी।
तानेर खाऊ है।
अँ, म त्यस्तो खाँदिनँ, बिमार भएर चाहिँ झनै मरिगएर
काकी खानुहुन्न सो कान्छा राई
दिए पो खान्छ दिएको छुइनँ
म त खाँदिनँ।
ने ठुली राई
तातो पानी त अलिकति खान्छु। गहिरो मेरो पनि झार काट्नुपर्ने टनाटन छ, धान जुगाइसक्यो मकैको।
मेरो त मकै गोड्नु पनि दिनका दिन खेताला पुरिँदा ठिक्क।
म त हातले खानु हौ।
यहाँ एक बोझा पल्लो नाला एक बोझा मकै, त्यो पनि दुईजना छ।
हाम्रो पल्लो बारीमा मकै भनेको छैन।
टल्के काइँलाले मातेर सबै मेरो मकै भाँचेर भयो। हिजो पनि कराइदिएको, हिजो त धराप जुरुको त्यही बाटो हिँड्छ। कस्तो खालको दाजुजी, त्यति साह्रो के साह्रो जिउ छर्नु भएको तपाईँ त, के हो यो मकै
कस्तो खालको मान्छेहरू नि बाटो त होइन।
गर्छ।
उसले त्यहाँ यो को भने बिजुलीको आमा आएदेखि त पहिला त बिजुलीको आमा आएर पनि त्यति चिया थिएन, अब अचेलै त यहाँ हिँड्ने मान्छे फेरि मिलाइदियो।
पानीलाई त हुँदैन को कस्तो खालको
पहिला त नभएको पो त मकै बारी बारी नि
कहाँबाट हिँड्छ मान्छे?
मकै बारी बारी त मातेर आमामामा खुट्टा गनाएर त्यसरी माथि
कनलाई दाउरेमा त्यो जिउ छरेको टल्के बुढा
जाडोसम्म मान्छे मर्छ मर्छ भन्छ, मर्दैन रहेछ है। म त यसो हेर्छु त।
यहाँ भाइ अचार
खाएको छैन हौ।
अँ, क्यामेरा सिक्दैछ होला भन्दैछु मैले चाहिँ। त्यो पैसा कता खोजेर दिनु यहाँ सरानी काइँलीको र उको बाँचुनामाको।
उमे खाने
उनीहरूले हिँड्दा खेलायो।
अब त्यो झट्टै आउँदैन होला। सरानी काइँलीको मामीले त्यो पनि बिसाउनु भन्दा पनि अचेल त खानु मन लाग्दैछ कि मनले नै
अनि अहिले थोरै छ, खानु।
यो चाहिँ बासी
मान्दैछ। पहिला त खान्थेँ, मजाले मिठो लाग्थ्यो।
होइन, बाबुले राखिदिएको त।
यो बाउलाई
झोल नलाई राखिदिएको होला त्यो बाबु जस्तो हुन्छ नि, त्यही लगाइदिएको।
हिजोको बासी चाहिँ त्यहीँ मिलाइदिएको।
अँ,
त्यो उता लानुहोस् अलिकति
त्यो बाबुले त्यो रस नलाइ निकालिदिएको।
लल्छ होला हौ मान्छेहरू,
बाउलाई त मासु निकालिदिएको होला त। र त
लल्छ होला हौ मान्छेहरू नि, बालाहरू छ पो मान्छेहरू।
खो नानीको चाहिँ ऊ गरिदियो, ऊ कति निकालिदिएको
निन्द्रा नभएकोहरू नि, निन्द्रा नभएकोहरू नि, निन्द्रै छैन,
अघि नै दिएको मम्मी खाँदैछैन। मामा
खाउन।
निन्द्रै छैन भन न, खै निन्द्रै छैन।
इन्द्रा सिन्द्राहरू हरायो होला हौ। चाहनु अब उसले चाहनु परेछ नि त्यो सबै।
खानु नि, मम्मी पनि खाना।
ढिलै
म त यहीँ पुग्छ, मलाई त भयो, म त पुग्छ, भयो भयो, मलाई पुग्छ।
खाउना झोल
यत्रो भएको जति मलाई सबै मिलाएर दिँदैछ।
खाऊ न नानीको आमा।
मन पर्नेलाई त राम्रो हुन्छ हौ यस्तो।
माथि उसको बाजेको त्यो उसको चिसो माटो त्यहाँ थियो।
यहीँदेखि भात लगिदिने दाजुलाई चाहिँ
आज चाहिँ लगिदिने, कहिलेकाहीँ माटो मातेर पकाउँदै
उतै पनि सजिलो छ।
भात नपाक्ने हिम पार्दैछ। उसको तिनजना खेताला आएको भए नपुग्ने पनि चर्को रहेछ। मैले त धेरै खाएँ, धेरै अरू त दुई चार चोटा
बिजुलको आमाले थोरै खेताला ल्याउँछ, कति बेला सकिन्छ अन्त बिजुलको आमा पनि होइन त्यस्तै
कस्तो पहिला छिट्टा पछि एक ठाउँ एकैचोटि 11-12 त एकैचोटि पो
छोरी
पछि त जस्तो
भात हुन्छ।
वरिपरि बोक्दैछ, रिसाउँदै माटो खानु नि, म पनि खानु।
एकछिनमा खान्छु म त।
अनि खानु
भात यहाँ जाँच छानेर लगाइदिनु पर्यो। अनि यहाँ भात खोज्दा अघि फोन गरिराखेको छु नयाँ घरे म त।
खाना खाएपछि त छिन छिनमा नखानु भयो, अलिक अलिक ऊ टाइम रोक्नु।
अनि त्यो खाना खाएर एउटा, अनि त्यहाँदेखि त्यो
म पनि बसाइ त मेरो पनि जितेमा जत्तिकै पो त यहाँ धोएँ त्यति।
हुन्छ।